यो देशमा राजा स्थापित गर्नुपर्छ शान्तिपूर्ण रूपमा। यो देश राजाले बनाएको देश हुनाले राजाको अभिभावकत्वमा यो देश सञ्चालन हुनुपर्छ भन्ने मेरो सोच रहन्छ, अहिले पनि छ, भोलि पनि त्यही रहन्छ। संसारले चिनेका अपराधीहरू अहिले पनि सडकमा उफ्रेर हिँडिरहेछन्। यो अहिलेको घटनाक्रमका दोषीहरू वास्तवमा त्यस बेलाको सरकारमा जो बसेको थियो त्यो सरकारमा बसेको बेलामा बनेको वातावरणको कारणले गर्दा गोली चलो यहाँनिर। यो सरकार त्यस बेलाको सरकारको कारणले, त्यस बेलाको सरकारमा भएको बेलामा यी चाहिँ विद्यार्थीहरूले आफ्नो माग राख्दा हिँडे, परिस्थिति बुझ्न सक्नु भएन, नालायक भन्ने प्रमाणित भयो उहाँहरू। नालायकलाई त प्रधानमन्त्री पदमा बस्ने, गृहमन्त्री पदमा बस्ने अधिकारै नहुनुपर्ने। खड्गप्रसाद ओलीजीले पनि आफै गएर ल है म अपराधी हुँ होइन मलाई छानबिन गर भन्नुपर्ने ठाउँमा आइज त मेरो छेउमा, तँलाई देखाइदिन्छु, तँलाई काट्छु, तँलाई कुट्छु, मलाई थुन सक्छस् भनेर उहाँ संविधान विपरीत कुरा गर्दै हिँडिराख्नु भएको छ। अनि भन्नुहुन्छ म पार्टीको नेता हुँ। संविधान विपरीत कुरा गर्ने मान्छे पार्टीको नेता हुन्छ?
नि।
काङ्ग्रेस, माओवादी, एमाले भनेको नेपाली होइनन्। हामीलाई नेपाली चाहिँ जनता चाहियो क्या, नेपालीले यस्तो काम गर्दैन क्या। सर्वोच्च अदालत नेपालीले जलाउँदैन, यो चाहिँ संसद भवन नेपालीले जलाउँदैन, सिंहदरबार नेपालीले जलाउँदैन, यहाँ भएका आर्थिक कारोबारमा भएका विभिन्न उद्योग धन्दा कारखानाहरू मान्छे मार्ने काम नेपालीले गर्दैन। नेपाली त्यो शान्तिप्रिय जाति हो नेपाली।
होइन, काङ्ग्रेस एमाले माओवादी कसरी नेपाली हुँदैन?
काङ्ग्रेस एमाले र माओवादी नेपाली भएनन् यिनीहरू, नभए त नेपालको पक्षमा काम गर्नुपर्ने त यिनीहरूले।
नेपालकै दल हो नि। त्यसभित्रका कार्यकर्ता नेपाली होइनन्?
नेपाली भए त काम त नेपालको पक्षमा गर्नु पर्यो नि त, काम विदेशीको पक्षमा गर्ने अनि नेपाली हो भनेर केही नाक देखाएर हुन्छ र? नेपाली नाक हो। संसारका ठुला ठुला इतिहास हेर्दा ठुला ठुला लडाइँमा नेताहरू मारिएका छन्, नेताहरू काटिएका छन्, ठुला ठुला मान्छेहरू सेनापतिहरू मारिएका छन्, काटिएका छन्। यहाँका मान्छे अर्काका छोराछोरीलाई उल्लु बनाएर भिडा गराएर अर्काका छोराछोरीले मराएर आफू नेता भएर बसेका छन्। यहाँ उल्टो काम भइरहेछ। यहाँ आन्दोलनको नाममा अर्काका छोराछोरी ल्याएर मराउने अनि आफू नेता हुने। अहिले पनि अहिलेका सरकारमा बस्नेहरूले पनि नियम छैन, कानुन छैन, आफ्नो खुसीले जे मन लाग्यो त्यही गरेको छ, यता भनेको छ उता भनेको छ। यो पार्लियामेन्ट विघटन गर्ने अधिकार यसलाई कहाँ थियो? संविधान विघटन हुनु त।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो चल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति वामपन्थी एवं राजावादी नेता देवराज अधिकारी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद बाबु।
के छ, आराम हुनुहुन्छ?
ठिक छ बाबु, राम्रो छ।
पछिल्लो यो जेनजी सरकार बनिसकेको सिनारियोलाई यो अहिलेको सरकारले जेनजीका माग अनुसार काम गरे जस्तो लाग्छ? यहीँबाट सुरु गरे।
मागहरू यो सरकारसँग मागेको थियो कि त्यो सरकारसँग मागेको थियो जेनजीले, त्यो प्रश्न भएको छैन। यो सरकार कसरी आयो, जेनजीको सरकार हो कि होइन, बुढाखाडाको सरकार हो कि जेनजीको, यो टुङ्गो पनि भएको छैन। यो संवैधानिक सरकार कि असंवैधानिक सरकार त्यो पनि टुङ्गो भएको छैन। अब राष्ट्रपति माथि बस्नु भएको छ, म राष्ट्रपति हुँ भन्नुहुन्छ, यता सडकबाट मान्छे खोजेर ल्याएर प्रधानमन्त्री बनाएको छ। यता राजनीतिक दलका मान्छेहरू चाहिँ यो हामी मान्दैनौँ भनेर चाहिँ कराएर हिँडिरहेछन्। माने गोलमालको परिस्थिति छ क्या, अहिलेको परिस्थिति गोलमालको छ। संविधानले अधिकार यो चाहिँ नि यो अहिलेको सरकार अथवा जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई यो पार्लियामेन्ट विघटन गर्न सिफारिस गर्ने अधिकार छ कि छैन उहाँलाई यो संविधानले? उहाँ यो संविधान अन्तर्गतको प्रधानमन्त्री हो कि बाटोबाट टिपेर ल्याएको प्रधानमन्त्री हो? अनि उहाँलाई यो संविधान अन्तर्गत हो भने उहाँले पार्लियामेन्ट विघटन गर्नुपर्ने के जरुरी भएर होइन, यो संविधान अन्तर्गत होइन भने उहाँ राष्ट्रपतिले किन मानेर बसिराख्नु भएको छ?
होइन, अब अहिलेको प्रधानमन्त्रीलाई कानुनी पार्टी थाहा छैन र? त्यत्रो प्रधान न्यायाधीश खाइसकेको मान्छेलाई कानुनको त ज्ञाता हुनुहुन्छ, कानुनको पुजारी होइन र सुशीला कार्की?
थाहा पाए त एकछिन, थाहा भए त एकछिन, थाहा भए त पहिले त त्यो प्रधानमन्त्री भन्ने पदतिर उहाँ जाँदै जानुहुने थिएन। थाहा भइसकेपछि उहाँ त्यहाँ गएर प्रधानमन्त्री भएपछि उहाँलाई कुन यो विधानले कसरी प्रधानमन्त्री हुनुभयो र उहाँलाई त्यो पार्लियामेन्ट विघटन गर्ने अधिकार संविधानको कुन बुँदाले दियो उहाँ जस्तो प्रधानमन्त्रीलाई? उहाँ के जनताद्वारा निर्वाचित प्रधानमन्त्री हो कि संसदको प्रमुख शक्ति भएर आउनुभएको हो कि के हो, त्यो थाहा छैन मलाई। तर यहाँ दुईवटा कुरा, एकातर्फ सडकका मान्छे प्रधानमन्त्री हुनुहुन्छ, एका संविधानको रक्षक भनेर राष्ट्रपति बस्नु भएको छ। यस बेलामा संविधानको अवस्था के छ? संविधानकै अवस्था टुङ्गो लाग्ने अवस्थामा छैन। संविधानै कस्तो अवस्थामा झुन्डिरहेछ। एकातर्फ देशमा न्यायालय छैन, न्याय छैन। एकातर्फ एक्जिक्युटिभ छैन, छैन। यहाँका हुनुहुन्थ्यो प्रधानमन्त्री हुनुहुन्थ्यो, जनताले निर्वाचित गरेर पठाएको संसदीय दलको नेता, संसदको बहुमत प्राप्त प्रधानमन्त्री हुनुहुन्थ्यो एक दिन, अस्ति नै कहिले हो नि, उहाँ रातारात भाग्नुभयो, कता भाग्नुभयो। कस्तो देश भयो यो, प्रधानमन्त्री आफै भाग्ने, प्रधानमन्त्रीले त यो देशको जिम्मा म लिन्छु, म जनताको जिम्मा लिन्छु, म मेरो ज्यान दिन्छु, तर देश र जनताको पक्षमा उभिन्छु भन्नुपर्ने प्रधानमन्त्री आफै भाग्नुहुन्छ। गड्डा भागेर कता लुक्न जानु प्रधानमन्त्रीजी? जनता लथालिङ्ग, गोली चलाचल, मारामार, यस्तो अवस्थाबाट बनेको यो सरकार, यो कस्तो सरकार छ? के गर्न सक्छ सरकारले? यो सरकारले केही पनि गर्न सक्दैन।
किन सक्दैन? जेनजीको सरकार, आन्दोलनपछि बनेको अन्तरिम सरकार इतिहासमै मजबुत हुँदैन?
संसारले चिनेका अपराधीहरू अहिले पनि सडकमा उफ्रेर हिँडिरहेछन्। यो अहिलेको घटनाक्रमका दोषीहरू वास्तवमा त्यस बेलाको सरकारमा जो बसेको थियो, त्यो सरकारमा बसेको बेलामा बनेको वातावरणको कारणले गर्दा गोली चलो यहाँनिर। यो सरकार त्यस बेलाको सरकारको कारणले, त्यस बेलाको सरकारमा भएको बेलामा यी चाहिँ विद्यार्थीहरूले आफ्नो माग राख्दै हिँडे। हिँड्दाखेरि परिस्थिति त्यस बेलाको सरकारले बनाएको परिस्थितिको विरोधमा माग राखिया हो नि। अहिलेको सरकारले के के गर्यो यसको बारेमा त होइन, त्यस बेलाको सरकारले गरेका क्रियाकलापको बारेमा, त्यस बेलाको अपराधी सरकारले गरेका कामका बारेमा, त्यस बेलाका सरकारले गरेको भ्रष्टाचारका विरोधमा, त्यस बेलाका सरकारले गरेको बदमासी र फटाइको विरोधमा यस्तो गर्न हुन्न, यस्तो यस्तो हुनुपर्छ भनेर माग राख्दै गरेका जेनजीहरूलाई, जेनजीको नाममा हिँडेका युवकहरूलाई मार्ने काम भयो र त्यो परिस्थिति बन्यो। त्यस बेलाको सरकारले मार्न खालको परिस्थिति बनाइदियो र मान्छे मारिए। अब अहिले आएको सरकारले के गर्छ भन्दा ती अपराधी त पक्रिनु पर्ने, त पक्रिन सक्दैन।
को को पक्राउ पर्नु पर्थ्यो? अहिलेको सुशीला कार्कीको नेतृत्वको सरकारले को को पक्रिसक्नु पर्थ्यो यतिखेर?
त्यस बेलाका सरकारमा बसेका प्रमुख जिम्मेवारहरू, त्यस बेलाको सरकारको जिम्मेवार जो छ, त्यस बेलाको सरकारको जिम्मेवारी लिएर बसेकाहरू यतिखेर कटघरामा हुनुपर्ने, जेलभित्रै हुनुपर्ने।
नाम खुलाइदिनुहोस् न, आज डराउनु भयो, नाम खुलाइदिनुहोस् स्पष्ट।
नाम किन त्यस बेलाका प्रधानमन्त्री गृहमन्त्री, त्यस बेलाका प्रधानमन्त्री गृहमन्त्री यतिखेर खोरमा हुनुपर्ने अनि उहाँहरूले बयान गर्नुपर्ने। संसारको इतिहासमा त्यही देखिन्छ, जब कुनै पनि देशमा आन्दोलन हुन्छ, कुनै पनि चाहिँ विद्रोह हुन्छ, विद्रोह र आन्दोलन भएका बेलामा त्यस बेला सत्तामा बस्ने अपराधी साबित हुन्छन्, तिनीहरूलाई ल्याएर खोरमा हालिन्छ, उनीहरूलाई बयान गराइन्छ, मैले यस्तो गल्ती गरेँ, यसो भयो, यसो भएन, उनीहरूलाई रियलाइज गराइन्छ, उनीहरूलाई प्रायश्चित गराइन्छ, उनीहरूलाई दण्डै दिनुपर्छ भन्ने छैन। उनीहरूको तर्फबाट कुनै अपराध भएको छैन, गल्ती भएको छैन, कुनै उनीहरूबाट कुनै त्यस्तो कमी कमजोरी नभइकन हो भने त उनीहरूलाई छुटकारा पाइहाल्छन् नि। तर उनीहरूलाई छुनै नहुने, उनीहरूलाई समात्नै नहुने, उनीहरूसँग त यसो गर्न बित्तिकै त होस् मलाई के गर्न सक्छ गर यहाँ भन्न हप्काउँछन् यहाँ त्यस बेलाका मान्छेहरू।
भनेपछि रमेश लेखक पूर्व गृहमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ तत्काल पक्राउ गरिसक्नु पर्थ्यो यो सरकारले।
उहाँहरूलाई राखेर, उहाँलाई इज्जत साथ राखेर कुट्नु पिट्नु भने होइन मैले। यदि उहाँहरूबाट अपराध केही भएको छैन, गल्ती केही भएको छैन, उहाँ सइज्जत इज्जत साथ उहाँलाई बिदा गरिदिए हुन्छ। तर के भएको छ भन्दा नेपाली जनताले बुझ्छ नि त, प्रधानमन्त्री र गृहमन्त्री प्रमुख हुन् देशका।
अनि तपाईँलाई चाहिँ के लाग्छ, रमेश लेखक र केपी शर्मा ओलीले गल्ती गरेका छन् कि छैनन् जस्तो लाग्छ?
त्यो गृहमन्त्री, उहाँ गृहमन्त्री र प्रधानमन्त्रीको इच्छा विपरीत यहाँ गोली चल्ने, मारामार हुने, लडाइँ हुने, झगडा हुने कुरा हुन्छ त? उहाँहरूको इच्छा विपरीत हुन्छ यी कुराहरू। उहाँहरूले या त सक्नु भएन बुझ्नलाई, जान्न सक्नु भएन, परिस्थिति बुझ्न सक्नु भएन, नालायक भन्ने प्रमाणित भयो उहाँहरू। नालायकलाई त प्रधानमन्त्री पदमा बस्ने, गृहमन्त्री पदमा बस्ने अधिकारै नहुनुपर्ने। यत्रो परिस्थिति राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यस्तो परिस्थिति भएर मुलुकमा यत्रो विस्फोटन हुन आँटेको कुरा पनि उहाँहरूले थाहा पाउनु भएन त। त्यो कुर्सीमा बसेर के को निम्ति तलब भत्ता खाएर बस्नु उहाँहरू?
तर अहिले आत्मग्लानी, हीनताबोध केही देखिएन नि केपी शर्मा ओलीमा।
त्यही त यत्रो मान्छे मरे उहाँहरूको कारण।
जेनजीहरूको मागै थिएन मलाई प्रधानमन्त्रीबाट हटाउने भन्दै हुनुहुन्छ, माग थिएन।
अब यस्तो खालका
जेनजीहरूले केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री बनाउन चाहन्छ आन्दोलनपछि पनि।
2017 साल पुस 1 गतेको दिन जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला खुला मैदानमा भाषण गर्दै हुनुहुन्थ्यो। खुला ठाउँमा भाषण गर्नुहुन्थ्यो, हजारौँ उहाँका कार्यकर्ता अगाडि थिए, वरिपरि सेना र पुलिसहरूले उहाँको सुरक्षा गरेका थियो। सम्बन्धित विभागको पुलिस प्रशासन आएर उहाँलाई ट्याक्क हातकडी लगाएर लिएर गयो। उहाँ इमान्दारी साथ गएर जेलमा बसेर आफ्ना कुरा राख्नुभयो। एउटा अनुशासन र मर्यादा हुन्छ, सम्मान मान्नेको पनि। उहाँ खड्गप्रसाद ओलीजीले पनि आफै गएर ल है म अपराधी हुँ होइन, मलाई छानबिन गर भन्नुपर्ने ठाउँमा आइज त मेरो छेउमा, तँलाई देखाइदिन्छु, तँलाई काट्छु, तँलाई कुट्छु, मलाई थुन सक्छस् भनेर उहाँ संविधान विपरीत कुरा गर्दै हिँडिराख्नु भएको छ। अनि भन्नुहुन्छ म पार्टीको नेता हुँ। संविधान विपरीत कुरा गर्ने मान्छे पार्टीको नेता हुन्छ?
सोधपुछ
कानुन र नियम विपरीत कुरा गर्न मिल्छ उहाँले?
त्यो आयोग यहाँ सुन्नुहोस् न, त्यो आयोगले सोधपुछको लागि बोलायो भने पनि नजाने रे, मान्दिनँ,
त यो कुरालाई पनि जान्न। अब यस्ता कुरा गर्दा यहाँको गृहमन्त्री किच्चा हाँसिरहन्छ।
त्यो निष्कर्ष पनि मान्दिनँ, यो सरकारले गरेको काम पनि मान्दिनँ, अदालतले गरेको काम पनि मान्दिनँ, कानुनै मान्दिनँ भन्ने कुरा हो।
यहाँ उहाँले दिएको जवाब सुनेर यहाँको प्रधानमन्त्री गचाङ गचाङ गर्दै बिचरा बुढी आमै 90 वर्षकी आमै हिँडिरहन्छ सडकमा, गृहमन्त्री कहाँ लुकेर सुनिरहन्छन्। त्यस्तो भनेर त च्याप्प समातेर ल्याएर पहिले हामीले सक्छ, नेपाली जनताका कुनै मान्छेलाई त ल्याएर थुन्नु त हुन्छ त, फेरि किन सक्दैन उसलाई? उनी त नेपाली नागरिकै हुन् नि। उहाँ प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री नेपालको नागरिकै हुनुहुन्छ। उहाँ पहिले त्यही संविधान अन्तर्गतै उहाँ सरकारमा जानुभयो हो।
संविधानले नै उहाँलाई प्रधानमन्त्री बनाएको, उहाँका पालाभरि संविधान राम्रै सब परिचालन भएको थियो। कमी कमजोरी के भने मुलुकमा यति विस्फोटक घटना घट्ने सम्भावनालाई उहाँहरूले आकलन गर्न सक्नु भएन, उहाँहरूको कमजोरी त्यो हो। यसको अर्थ उहाँ प्रधानमन्त्री हुन लायकको हुनुहुन्न रहेछ, गृहमन्त्री हुन लायकको हुनुहुँदैन रहेछ। खालि पाखुरा देखाएर, भिडभाड देखाएर, लठेतहरू ल्याएर, अरिगालहरू मात्रै ल्याएर प्रधानमन्त्री भएर हुँदो रहेनछ नि त।
अझै गृहमन्त्रीलाई सडकमा पछार्छौँ भन्दैछन् नि एमालेका कार्यकर्ता नेतैहरू।
अब पछार्छु भन्छन्, या किनभने यो बेला पछार्न सक्ने बेला पनि हो, किनभने यहाँ संविधान छैन, नियम छैन, कानुन छैन, केही पनि छैन। सर्वोच्च डढाइदिइहाले मुद्दा लाग्ने कुरै भएन, प्रशासन सब भाग्या भागै छन्। अहिले जसले जसलाई जे गरे पनि हुने बेला छ। यस्तो बेलामा हामी नेपाली जनताहरूले बडो संयम साथ, नेपाली जनताले चाहिँ है यसले प्रमाणित के गरिरहेछ भने एउटा भ्रम उहाँहरूलाई के परेको छ भने यो देश भनेको दुई चारजना लठेत र राजनीति गर्ने भुसलन्डीहरूको मात्रै देश हो भन्ने एउटा भ्रम परेको छ उहाँहरूलाई। यो देश भनेको यो देशमा जन्मेका हरेक बच्चाको, विद्यार्थीको देश हो, यो हरेक नारीहरूको देश हो, यो देशमा तपस्या गरेर बस्ने सम्पूर्ण पण्डितहरूको देश हो, विद्वानहरूको देश हो, सामाजिक कार्यकर्ताहरूको देश हो। यो देशका सबै समुदायका धार्मिक, सामाजिक, विभिन्न जाति सम्प्रदाय सबै खालका मान्छेहरूले यो देश मेरो भनेर बसेका छन्। यो देश यिनीहरूको हो। दुई चारजना सिल्लरहरूले यसो चाहिँ चुनावमा गएर बुथ कब्जा गरेर आफ्ना चाहिँ अरिगलहरू लगाएर, सेना लगाएर, सारी बाँडेर, म तपाईँलाई कुरा भनिदिउँ, मनमोहन अधिकारी भन्ने एउटा मान्छे प्रधानमन्त्री हुनुभएको थियो नेपालमा एकपटक। उहाँले धरानबाट चुनाव जित्नु भएको थियो। त्यस बेला चुनाव प्रचारमा म पानमारातिर जान्थेँ, कता गाउँतिर गएर सोद्धाखेरि के छ भन्दा मनमोहनजीका कार्यकर्ता के भन्छन् भने मनमोहनजीले चुनाव जित्नुभयो भने एक एकवटा भैँसी एउटा घरमा दिने, महिलाहरूलाई हातमा चुरा लगाइदिने, अब यसरी भोट दिएर कम्युनिस्ट जित्छन्। अनि आएर हुन्छ त के फेरि त्यसपछि जब भैँसी एक एकवटा दिने घरमा अनि दुइटै हातमा सुनका चोरा लगाइदिन्छु भनेर भोट मागेपछि अनि त्यसरी चुनाव जितेर आएकाहरूले के गर्छन् त? यता काङ्ग्रेसका मान्छेहरू के गर्छन्, रातभरि रातभरि रक्सी र मासु खुवाए, साडी बाँडे, चामल बाँडे, यसो यसो गरेर चाहिँ फेरि पैसा खर्च गरेर चुनाव जित्छन्। पैसा खर्च गरेर चुनाव जितेर आउनेहरूलाई मुलुकको बारेमा जानकारी भएन। मैले भने यति मात्रै हो। उहाँहरूलाई के जानकारी हुन्छ? आफ्नो पार्टीको जानकारी हुन्छ, आफ्नो पार्टीको सरकार बनाउनुपर्छ भन्ने जानकारी हुन्छ। उहाँहरू बसेको त के को निम्ति भन्दा देशमा हुने सम्भावित घटनाहरू के छन्, देशको बारेमा राष्ट्रिय परिस्थिति के छ, देशको अन्तर्राष्ट्रिय परिस्थिति के छ, कुन देशले हाम्रो बिचमा के गरिरहेका छन्, हाम्रो देशभित्रका समस्याहरू कसरी गइरहेका छन्, समाधान गर्नुपर्ने तरिकाहरू कुन कुन देशले कसरी कसरी हामीलाई एकअर्कामा सहयोग गरागर गर्ने, यतापट्टि चिन्तन गर्नुपर्ने छैन। के छ, म मेरो सरकार बलियो छ, म बहुमतमा छु, मैले जे जे गरे पनि हुन्छ भन्ने सोच राखेर बसेका मान्छेहरू अपराधी हुन्। तिनीहरू देशको जिम्मा ल्याइदेऊ भनेर पठाएको पो त हामी जनताले त उनीहरूलाई त देशको जिम्मा लिइदेऊ, देशमा शान्ति सुव्यवस्था कायम गरिदेऊ, हामीलाई सुरक्षित राखिदेऊ, हाम्रा बालबच्चाको सुरक्षा गरिदेऊ, कलेज पढ्न जाने विद्यार्थीको सुरक्षा गरिदेऊ, सम्पूर्ण चाहिँ बेरोजगार मान्छेलाई रोजगारी देऊ, भएका जग्गा जमिन खेतीपाती सबै हराभरा बनाइदेऊ, उद्योग धन्दा कारखाना चल्न देऊ, यहाँ भएका मजदुर किसानहरूले आफ्नो गरी खान पाउन्, सबै कोही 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 चाहिँ गरिब कोही धनी नहुन्, यस प्रकारले सबैले आफ्नो जीवनयापन गर्न पाउन्, त्यस्तो सोचमा राखेर बस्नुपर्ने, सरकारमा बस्नुपर्ने मान्छेहरू के गर्छन् भने मेरो त बहुमत छ, मैले जे गरे पनि हुन्छ।
यहाँ त दोहोरी चलिरहँदो रहेछ होइन? अहिले हार्नेहरू पनि यहाँ हार्नेहरू पनि झुकेको छैन, जित्नेहरूले बनाएको सरकार भनिएको छ, भित्री पाटो के छ, यता पनि झुक्ने छैन, दोहोरी चलिरहेछ।
त्यस कारण यहाँ प्रजातन्त्र पनि छैन, यहाँ लठेतको राज्य छ, यहाँ छैन। के हो, केमा लडाइँ? दोहोरी चलिरहेछ, अनि दोहोरी छ
गृहमन्त्रीको पनि दोहोरी छ नि त अहिले। केपी शर्मा ओलीमाथि कानुनभन्दा माथि तपाईँ होइन, ठिक बनाइदिन्छु,
भन, दोहोरी मात्रै जवाब दिने गृहमन्त्रीको काम त गरेर समात्ने हो नि त।
मलाई भाइ भन्ने, प्रहरी प्रमुखलाई भाइ भन्ने भन्ने कुरा छ, बाबु भन्ने।
अपराधी कुरा गृहमन्त्रीले गरे भने ठिक छ, ठिक छ, ठिक छ, बाबु प्रभु मान्नुभयो, भाइ भन्नुभयो, राम्रै होला, तर त्यो कुरा चाहिँ प्रेमपूर्ण हुनुपर्छ, हेपेर भन्नुहुन्न। उहाँ गृहमन्त्री हो भने गृहमन्त्रीको अधिकार छ भने उहाँले त्यस्तो बोले भए कारवाही गर्न सक्नुपर्छ। किच्च कच्च उता फर्केर हाँस्ने होइन, पान खाएर उता फर्किने होइन क्या गृहमन्त्रीले। हातमा कानुन छ नि गृहमन्त्रीको त। त्यही कुरा अरूले गर्दा चाहिँ पुलिस आएर डन्डा लगाउने, त्यही कुरा खड्गप्रसाद ओलीजीले गर्दा चाहिँ किन उहाँसँग चाहिँ किच्च गरेर फर्किन्छ गृहमन्त्री भने यिनी पनि यस्तै खालका हुन्। र नेपाली जनतालाई हेप्ने काम भएको छ। पहिलेको सरकारले पनि नेपाली जनतालाई हेप्यो, अहिले आउने सरकारले त नेपाली जनतालाई वास्तै गरेको छैन। किनभने हामीलाई त सडकबाट ल्याएका मान्छे हामी जा भने गइदिन्छन्।
होइन, यो त युवाहरूको लासमाथि टेकेर बनेको, जेन्जीहरूको लासमाथि टेकेर बनेको सरकार हो नि।
बनेको लासमाथि टेकेर बनेको सरकारलाई वास्तै छैन
त्यति कमजोर हुन मिल्छ? भ्रष्टाचारी, देशद्रोही, हत्याराहरूलाई कराप झ्याप पारेर खानु पर्दैन।
गर्नुपर्ने। तर यिनीहरू त्यही रगतबाट ट्याक्क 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 भित्र आलो रगत, विद्यार्थीहरूको युवकहरूको आलो रगतमा टेकेर गए, यिनीहरूको दिमागमा त्यो पर्न सकेन। हाम्रो जिम्मेवारी के हो, हामीले जिम्मेवारी कसरी पुरा गर्नुपर्छ? यत्रो ठुलो पदमा बसेपछि हामीले जिउभन्दा ठुलो देश हो, हाम्रो जिउभन्दा, हाम्रो शरीरभन्दा, हाम्रो प्राणभन्दा ठुलो यो देशको समस्या हो। जनता हुन्, यिनीहरूको पक्षमा गर्नुपर्छ। यो देशको नियम कानुनलाई हामीले पालन गराउनुपर्छ। नियम कानुनको विरोधमा कसैले केही गर्छ भने त्यसलाई हामीले पक्रिनुपर्छ, थुन्नुपर्छ, कारवाही गर्नुपर्छ इत्यादि कुरा सोच्नु पर्नेमा त्यो छैन। यिनीहरूलाई पनि यिनका मालिकले कसले कसले कहाँ कहाँबाट के के गरेर बनाइदिए, मालिकप्रति कृतज्ञ छन् यिनीहरू।
होइन, विदेशी सरकार, विदेशीहरूको हस्तक्षेपमा छ त यो सरकार पनि।
हाम्रो मालिकले सबै के भन्छ, नेपाली जनता पनि हाम्रो सरकारै होइन, हामीले यसलाई भोट दिएकै होइन, हामीले भोट दिएर चुनाव जिताएकै होइन, सडकबाट बनाएको छ। सडकबाट कसले बनायो भन्दा अहिले जो काठमाडौँमा भएका यी घटनाहरू हामी नेपाली जनताले गरेकै होइन, कुनै न कुनै विदेशी शक्तिले कुनै न कुनै प्रक्रिया मिलाएर गरेको छ। यसो भएपछि यो सरकार पनि त्यसैले बनाएको।
होइन, यो जुन यो जलाउने तोडफोड गर्ने त यहाँ त पार्टीका मान्छे छिरेका छन् नि, अन्यलाई आरोप लगाउने कुरै छैन।
पार्टीभित्र पनि नेपाली जनताले गर्दैन।
यहाँ काङ्ग्रेस, एमाले, माओवादीहरूले जलाएको भन्ने कुरा आइरहेछ नि।
ओ काङ्ग्रेस, माओवादी, एमाले भनेको नेपाली होइनन्। हामीलाई नेपाली चाहिँ जनता चाहिएका नेपालीले यस्तो काम गर्दैन क्या। सर्वोच्च अदालत नेपालीले जलाउँदैन, यो चाहिँ संसद भवन नेपालीले जलाउँदैन, सिंहदरबार नेपालीले जलाउँदैन, यहाँ भएका आर्थिक कारोबारमा भएका विभिन्न उद्योग धन्दा कारखानाहरू मान्छे मार्ने काम नेपालीले गर्दैन। नेपाली त्यो शान्तिप्रिय जाति हो नेपाली।
होइन, काङ्ग्रेस, एमाले, माओवादी कसरी नेपाली हुँदैन? नेपालकै दल हो नि।
काङ्ग्रेस, एमाले र माओवादी नेपाली भएनन् यिनीहरू, नभए त नेपालको पक्षमा काम गर्नुपर्ने त यिनीहरूले।
त्यसभित्रका कार्यकर्ता नेपाली होइनन्?
नेपाली भए त काम त नेपालको पक्षमा गर्नु पर्यो नि त, काम विदेशीको पक्षमा गर्ने अनि नेपाली हो भनेर केही नाक देखाएर हुन्छ र? नेपाली नाक हो, क्रियाकलाप हो त।
होइन, जे बरु यसरी भन्नुहोस्, ज्यान नेपाली मन विदेशी भन्न सुहाउला, तर नेपाली नै होइन भनेर कसरी मिल्यो?
ठिक छ, ठिक छ। यिनीहरूका क्रियाकलापले प्रश्न नेपाली जनताले बुझिएछन्, यिनीहरू सब विदेशी हुन्, विदेशीका दलाल हुन् भन्ने कुरा नेपाली जनता बुझेका छन् कि नेपाली जनता आफै शान्तिप्रिय हुन्। भगवान् गौतम बुद्ध जन्मेको देश हो यहाँनिर, राजा महेन्द्र जस्ता राजा थिए यहाँनिर, राजा पृथ्वीनारायण शाह जस्ता राजा थिए यहाँ, अंशुवर्मा जस्ता राजा थिए यहाँ, अघि ठुला ठुला महान राजाहरू थिए। ठुल्ठुला राजाले देशको निम्ति प्रजातन्त्रवादी राजा त्रिभुवन पनि थिए, शान्तप्रिय राजा राजा ज्ञानेन्द्र पनि थिए। उनले मलाई सिंहासन चाहिँदैन, नेपालका एउटा एक थोपो रगत पनि कुनै मान्छेको बगाएर म सिंहासनमा बस्दिनँ भन्न त्याग गर्न सक्ने त्यागी राजा। अहिलेको परिस्थितिमा राजा ज्ञानेन्द्रको ठुलो सम्मान छ, संसारभरिकाले उहाँलाई महान त्यागी राजा भनेर प्रशंसा गरिरहेका छन्। यस्ता राजाको नेतृत्वमा बसेका हामी नेपाली जनता हामी शान्तिप्रिय छौँ, हामी शान्ति चाहन्छौँ, शान्तिपूर्ण रूपमा नेपाल चल्नुपर्छ भन्ने सोच छ। तर यहाँ आएर हाम्रा टाउकामाथि गिर खेल्नेहरू चुनावको नाममा, पार्टीको नाममा, विदेशीको आड र भरोसाबाट नेपालीलाई ऋण बोकाउँदै पैसा ल्याउँदै, नेपालीलाई ऋण बोकाउँदै पैसा ल्याउँदै खर्च गर्दै मोज मस्ती गर्नेहरूले नेपाली जनताकै टाउकामा चाहिँ गिर खेलिरहेछन्। बडो नराम्रो अवस्था छ। आज गर्दा गर्दै यो सब ध्वंस काम कसले गर्यो भन्दा यिनै पार्टीका मान्छेले, जसले जसले गरे यिनै पार्टीका मान्छेले गरे। यिनै पार्टीका मान्छे कताबाट गरे त नेपालीले गर्दै गरेन, विदेशीका भएको हुनाले गरे यिनीहरूले, नेपाली भए त गर्ने थिएनन्।
तर आरोप जति बालेन शाहलाई थुपारे यी पार्टीका नेता कार्यकर्ताले अहिले बालेनले त होइन रहेछ नि त आगो लगाउन लागेको।
म उहाँको बारेमा पनि केही भन्न चाहन्न। कसले कहाँ कहाँ के के गर्यो त्यो त अब आयोग बनेको छ भन्छन्। यो त सरकारले शङ्कास्पद मान्छे ल्याएर थुन्नु पर्यो, शङ्कास्पद, शङ्काको भरमा पनि ल्याएर थुनेर कोर्रा लागेछ भनिहाल्छ नि। त्यो काम त गरेदैन नि सरकार त, किची किची हेरिरहन्छ नि, नाम लिन्छ, हान्नु पर्यो पहिले।
ए भनेपछि जलाउनेहरूलाई कोर्रा हान्नु पर्यो।
कोर्रा हानेपछि भनिहाल्छ नि मैले हो र मैले हो त भन्छन्। कसैले शङ्का गरेर हुन्छ र? कसैले शङ्का गरेर कोही अपराधी पनि हुँदैन, कसैले होइन नि उहाँ त असल मान्छे भनेर मात्रै पनि हुँदैन। असल र खराब त छलफल र त्यो चाहिँ त्यसलाई कारवाहीपट्टिबाट थाहा हुन्छ, त्यसलाई अनुसन्धान गरेर थाहा हुन्छ। अनि उनलाई मनपरी भन्न दिएर हिँड्ने, सरकार पर पर पिठ्यौँ फर्काएर हिँड्ने, अनि यहाँ नेपाली जनताको तलब भत्ता खाने, म नेपाली जनताको सरकार हुँ भन्ने, यस्तो हुँ प्रधानमन्त्री हुँ गृहमन्त्री भनेर ठगेर हिँड्नेहरू पनि अहिले आइपुगेका छन्। यिनीहरूबाट पनि नेपाली जनताले फेरि होसियारी हुनुपर्नेछ। यहाँ त के भइदियो भने हिजो कमसेकम खड्ग प्रसाद ओलीजीलाई त संविधान थियो, नियम थियो, कानुन थियो, पक्रेको थियो। यिनलाई त संविधान नियम कानुनले केहीले पनि छुँदैन। यो भन्छ नि माछाको टुक्रो त्यो उसमा चाहिँ नि थालीमा हालेर भुट्न लाग्यो, उफ्रिएको त आगामा पऱ्यो अरे है। यसरी हुन्छ। हामी त्यस बेला जस्तो सुकै पनि नियम कानुन थियो, त्यहाँनिर संविधान थियो, संविधानका कुरा गर्थे त्यस बेलाका मान्छे
तर नेताहरूलाई, पार्टीको कार्यकर्तालाई कानुन लाग्दैन थियो नि त।
हो, लाग्दैन थियो। त्यसको विरोधमा त आन्दोलन भयो त। यी सब किन भयो भने उनीहरूले गर्ने काम नगरेर गलत काम गरेका थिए।
भनेपछि यो कानुनै फाल्नु पर्ने रहेछ होइन?
फालिएको छ, तर यसलाई कार्यान्वयन गर्ने काम भएको छैन। फालेर लगेर डढाइसक्नु पर्नेमा गनाइरहेछ। फाल्न त फालियो, कुहेको छ, अनि त्यसलाई चाहिँ नडढाएको हुनाले, नबगाएको हुनाले त गनाइरहेछ कुहेर। अहिले कुहेको प्रमाणित भइरहेछ यो, किनभने यो सरकार गृहमन्त्री उस्तै छ, प्रधानमन्त्री उस्तै छ, अर्को के छ, अर्को के छ, यस्तै हाँस खेल गरेर एउटा चाहिँ नाटकमा नौटङ्गी खेले जस्तो गरेर मुलुक चल्न खोजिरहेछ, चलाउन खोजिरहेछन्।
होइन, अब मुलुक चाहिँ यहाँ सुन्नु न, मुलुक कसरी चल्छ त? पुरानोको पनि विरोध गर्नुहुन्छ, नयाँको पनि विरोध गर्नुहुन्छ, देश चाहिँ कसले बनाउने भन्ने कुरा हो नि त।
जनताले बनाउनुपर्छ, शान्तिपूर्ण जनताले बनाउनुपर्छ देश, जनताको देश। देश भनेको नेपाल भनेको जनताको। बडा महाराजा पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको एकीकरण गरेका हुन्। हाम्रा पुर्खाहरू, मेरा त्यसबेलाका पुर्खा वीरभद्र अधिकारी हुनुहुन्थ्यो। उहाँ यो चाहिँ सिन्धुली गढीको पौवाथुममा मेरा पुर्खा चाहिँ त्यहाँको सेना नायक भएर लड्नु भएको थियो। उहाँ मरे भए मेरो पुर्खा पनि मर्या हुनुहुन्थ्यो। त्यसले गर्दा धेरै नेपाली जनताका पुर्खाहरूले र राजाको नेतृत्वमा यो मुलुकको एकीकरण भएको हुनाले नेपाली जनता र राजा मिलेर यो मुलुकलाई शान्तिपूर्ण रूपमा लिएर जानुपर्छ। यसको निम्ति अरू यो सब फोहोर मैला फाल्नको निम्ति एउटा शान्तिको अभियान सुरु गर्नुपर्छ, शान्तिप्रिय अभियान सुरु गर्नुपर्छ।
तर जेनजीले राजा चिनेन भन्छन् कि भ्रम छरिँदैछ?
यो जेनजीले राजा, जेनजी भनेका त युवा केटाहरू हुन्। जेनजी कुनै कसै फलाना मूर्ति होइन नि, जेनजी भनेको त यहाँका जन्मेका बालबच्चा नहुन्। अब राजाको बारेमा क्लासमा पढाइ हुन्छ कि हुँदैन? कोर्स बुकमा राजाको बारेमा लेखिया छ कि छैन? नेपालका राजाले गरेका राम्रा कामहरूको इतिहास क्लासमा पढाइ हुन्छ कि हुँदैन? हुँदैन भने त चिन्दैनन्, तर हुनु पर्यो। नेपालका राजाहरूको बारेमा पढाइ हुनु पर्यो, नेपालको धर्मको बारेमा पढाइ हुनु पर्यो, नेपालको संस्कृतिको बारेमा पढाइ हुनु पर्यो, नेपालको संस्कार संस्कृति परम्परा इतिहास पढाइ हुनु पर्यो नेपालको। त्यो नपढेका केटा त के गर्ने, नचिन्न पनि सक्छन् नि। यो त यही अहिलेको सरकारले गर्यो नि त, शिक्षा पद्धतिमा यस्तै खालका नहुने नहुने कुराहरू ल्यायो, अनि यस्तै हुल्लडबाजी कामहरू गर्न सिक्या हुन्छन्, हुल्लडबाजी काम गर्न जाने हुन्छन्। देशको कसरी देशको भविष्य राम्रो बनाउन सकिन्छ भन्ने विषयमा त पढाइ नै भएन होला। पढाइ नभएपछि पढेनन्, जानेनन्, त्यो पनि हुनसक्छ। तर राजाको महत्त्व भन्ने कुरा चाहिँ देशको आवश्यकताले महसुस गराइसकेको छ। अब हामीले सम्पूर्ण नेपाली जनताले, सबै नेपाली जनता भन्नाले यो राजनीति गर्ने मान्छेले मात्रै मेरो देश हो भन्न मिल्दैन, हामी मात्रै जिम्मेवार भन्न मिल्दैन, जिम्मेवारी सबै हुन्। यहाँका धर्म, संस्कार, संस्कृति, परम्परा, इतिहासलाई बोकेका सबै जाति जनजाति, तराई मधेस सबैको यो देश हो। सबै मिलेर हामीले यो मुलुकमा राजाको नेतृत्वमा शान्तिपूर्ण रूपमा अभियान चलाउनुपर्छ र यो मुलुकमा शान्ति र विकासको अगाडि विकासका पाइलाहरू चाल्नुपर्छ।
भनेपछि अब फेरि आन्दोलनै हुने भयो नि त राजा फर्काउनको निम्ति।
आन्दोलन गर्नु हुँदैन, शान्तिको बाटोमा आन्दोलन हुँदैन। अशान्ति र मार्ने मर्ने काममा आन्दोलन हुन्छ, यो शान्तिको अभियान हुन्छ, शान्तिको अभियान हो। हामी आन्दोलनको पक्षमा छैनौँ, शान्तिको अभियानको पक्षमा छौँ हामी।
अब यो व्यवस्थै फाल्न त फेरि धेरै जेनजीहरू अन्य पुस्ताहरू पनि मारिने होला नि त।
यहाँ त व्यवस्थै छैन, आफै व्यवस्था फालिसक्यो, व्यवस्था फालिसक्यो, व्यवस्थै छैन यहाँ। यहाँ अराजकता छ, अनुशासनहीन छ, एउटा सेना छ, सेनाको भरमा यो मुलुक चलिरहेछ। यी सबै अहिले भएका मान्छेहरू, यी मन्त्री सन्त्री जे जे भएका छौँ भन्छन्, प्रधानमन्त्री मन्त्री कजाको जे जे गरेर खाइरहेछन् जागिर, यिनीहरू सब सेनाको भरमा छन्। सेनाले हामी तिमीलाई जिम्मा, तिम्रो जिम्मा म लिइदिन्छु भने उनीहरूले बसिया छन्, नभए कहाँ बस्न सक्छ यिनीहरू पनि। सेनाले तिमी बस म तिम्रो जिम्मा लिन्छु भने उनीहरूले बस्या हुन्, नभए यिनीहरू कहाँ कुन भर्याङ चढेर आएका हुन् प्रधानमन्त्री पदमा बस्नलाई? कुन कुन कोठाबाट निक्लेर आएका प्रधानमन्त्री हुन्, कसले पठाएको हो? त्यही सेनाले लिएर राखिदिया होइन र। त्यहाँदेखि यो मुलुक अहिले सेनाको हातमा छ। अब सेनाको हातबाट छिटोभन्दा छिटो जनताको हातमा आउनुपर्छ। मुलुकमा प्रजातान्त्रिक पद्धति स्थापित हुनुपर्छ, राजा जनता मिलेर देश चलाउनुपर्छ।
सम्भव छ त्यो?
सम्भव छ, नहुने कुरै छैन संसारमा, नहुने कुरा के छ?
मान्छे सबै जनताहरू काङ्ग्रेस एमाले माओवादीमा छन् भन्छन्, 98% जनता हामीसँग छन् भन्छन् ओली।
ती छैनन्, सबै छैनन्। अब हेर्दै लानुहोस् न, अब हेर्दै लानुहोस् न, अब काङ्ग्रेस कतिजना बाँकी रहे? जब शेरबहादुर देउवाले आफै भन्नुभयो कि यो चाहिँ यी सब कुराहरू जो भए प्रायश्चित गरेर उहाँले पार्टीबाट नै छोडिदिइसक्नुभयो, उहाँले बुझिसक्नु, नेपाली काङ्ग्रेस सबै कार्यकर्ताले बुझिसके। अब अरू अरू पार्टी खोलेर बसेका जुन पार्टीका अड्डाका चाहिँ छन् नि ती थका के भन्छन् तिनीहरूलाई, ती मठाधीशहरू, पार्टी खोलेर बसेका मठाधीशहरू, उनीहरूको पनि अलिअलि गर्दै गर्दै पालो आउँछ। उनीहरूका पनि कार्यकर्ताले अलिअलि छोड्दै जान्छन्, उनीहरूका कार्यकर्ता चिनिसके, यी यस्तै हाम्रा नेता फटारेर छन्, यस्तैका पछि लाएर हिँडिएछ भन्ने कुरा बुझिसके। अब छोड्नलाई पनि समय आउँछ, समयले बढाएर लैजान्छ,
अब एक थरी असली जेनजीहरू अझै सडकमै छन्। हिजो यहाँ सुन्नुहोस्, हिजो भाइटिका पनि माइती घरमै मनाए, जुन शहीदको सपना पुरा गर्न, देशको सपना पुरा गर्न देख्नुभयो होला, शहीदको फोटो राखेर माला लगाएर त्यही एक किसिमले यो सरकारको विरोध या पुराना दलको विरोध स्वरूप भाइटिका मनाए।
चित्त नबुझी आउँछन्। देख्यो देख्यो
त्यो दृश्यले मन छोएन?
सत्तामा बस्नेहरूको अपराधको एउटा छोयो नि, छुयो छुयो, सबैका फोटा राखेर फोटामा चाहिँ माला लगाइदिएर तिनीहरूलाई सम्झना गरेर जुन प्रकारले एउटा भावविह्वल परिस्थिति सिर्जना भयो, यो सरकारमा बस्नेले र हिजो सरकार छोडेर भाग्नेहरूले बुझ्नु पर्यो हामीले कति अपराध गरेछौँ, कति नराम्रा काम गरेछौँ।
त्यो दृश्यले मन छोएन तपाईँको?
यसको निम्ति प्रायश्चित गर्न त उनीहरूले भन्नुपर्ने, हामीले जे गर्यौँ हामीलाई सजायको भागी हामी हुन्छौँ, हामीलाई सजाय देऊ भन्नुपर्नेमा अझै डुक्रिन्छन्। त्यो राँगा साँडे गोरु जस्तो डुक्रिएर चाहिँ मान्छे हप्काएर हिँड्दैछन्,
बाघ झैँ झम्टिन खोज्छन् नि।
जोमेको हुन्छ। यसको निम्ति यो अहिले भएको जुन सरकार भएर बसे तलब खाँदै होला नि, तलब महिना त पुग्यो होला, तलब त पाएकै होला। यसबिचमा उनीहरूले पाएका सुविधाहरू लिँदैन। त्यो सुविधा उनलाई किन दिएको भन्दा अपराधी र फटा बदमासलाई कारवाही गर्न दिए पो त, नभए त्यो सुविधा सबैले पाइहाल्थे नि। यिनीहरूलाई प्रधानमन्त्री गृहमन्त्री भनेर किन सुविधा दिया, सहयोग किन गरे सरकारले, किन सबै
तर त्यही जेनजीहरूलाई दमन गर्न खोज्दैछ नि त।
यो नियत खराब भएका यिन पनि यहाँका नेपाली जनतालाई मर्माहत रूपमा यिनीहरूको चाहिँ ढाड खुस्काउने खालका क्रियाकलाप गर्न यिनी पनि आएका छन्। यी विदेशीका दलाल हुन् यिनीहरू पनि। विदेशीका दलाल नभए हिजोका दलाललाई किन कारवाही गर्दैन त यिनीहरू? यिनीहरू विदेशीका दलाल होइन भन्ने प्रमाणीकरण त यिनीहरूको कामले पो प्रमाणीकरण गर्नु पर्यो त। मुखले हामी त एकदम इमान्दार हौँ भनेर हुन्छ र?
खालि चुनाव चुनाव मात्रै भनेर कुद्छ।
खालि चुनावको क्या जरुरी छ? चुनावमा यिनीहरू आउने हुन् जितेर, यहाँ त पहिले इमान्दारमा आउनु पर्यो।
राम्रो काम गरे 5 वर्ष यही सरकार चले हुन्न भन्ने माग छ नि फेरि जनताहरूको।
यिनीहरूले राम्रो कुरा गरेर गए त 5 वर्ष यिनीहरूले चला भइहाल्यो नि, तर काम त राम्रो गर्नु पर्यो नि। चुनाव के हुन्छ? चुनाव 10 वर्ष गरे पनि हुन्छ, केही फरक परेन। देश रहनु पर्यो, जनता रहनु पर्यो। चुनाव पहिलो कुरा होइन, पहिलो कुरा देश र जनता हो।
लुते सरकार परेको हो यो।
लुते सरकार यसले के चुनाव गराउँछ? चुनाव हुने सम्भावना छैन। देशमा शान्ति हुनु पर्यो, निर्भय भएर मान्छेले भोट हाल्न पाउनु पर्यो, त्यस्तो खालको वातावरण बन्नु पर्यो। निर्भीकता साथ भोटमा म फलानालाई भोट दिन्छु, फलानालाई जिताउँछु, फलानालाई हराउँछु भनेर भन्न सक्नु पर्यो। त्यस्तो खालको वातावरण नहुँदै के को चुनाव हुन्छ? चुनाव गराउँछु भनेर यसले गरेर हुन्छ र?
चुनावको लागि पनि खालि काङ्ग्रेस एमाले माओवादीसँगै मिटिङ छ, हतार छ, उनीहरूलाई मात्रै बोलाएको छ।
नेपाली जनताको मिटिङ हुनु पर्यो चुनावको बारेमा। यी दुईटा थुप्रै छन् नि दलहरू, थुप्रै दलहरू छन् उठ्छन्, जो पनि नेपाली जनता उठ्न पाउँछन्, नेपाली जनताले चुनाव उठ्न पाउँछन्, तिनीहरूको पक्षको वातावरण बन्नुपर्छ।
यहाँ यत्र दलहरू छन्, स्वतन्त्र भए पनि चुनाव हुन स्वतन्त्र पनि त उठ्न सक्छन् नि।
यी लठेतहरू ग्रुप बनाएर बसेका सङ्गठन बनाएर यी गाडे तन्त्रहरू, यी चाहिँ नि खालि मुस्ते मुसलन्डोहरू राखेर बस्नेहरूबाट मात्रै हुँदैन। नेपाली जनता स्वतन्त्र हुन पाउनुपर्छ। आज नेपाली जनतालाई हरेक राजनीतिक दलका मान्छेले पिडेका छन्, आफ्ना जाता मुनि थिचेका छन्, जाता मुनि तिमी मेरो सङ्गठनमा बाहिर नजाऊ, तिमी मेरो सङ्गठनमा बाहिर नजाऊ भनेर रोकेका छन्। नेपाली जनतालाई पहिले प्रजातन्त्र चाहियो, निर्भीकता साथ भोट हाल्न सक्ने, निर्भीकता साथ आफूलाई चाहिँ उम्मेदवार बन्न सक्ने, निर्भीकता साथ कानुन र नियमअनुसार काम गर्न सक्ने वातावरण सिर्जना हुनु पर्यो। आज त्यस्तो छैन। हप्काउने, दब्काउने, थ्रेट गर्ने, मनपरी भन्ने, यसो गर्ने उसो गर्ने, अपराधीहरू भागेर पर पर गएर कराउने, डुक्रिने, यस्तो खालको जो परिस्थिति छ, यो परिस्थितिमा भएको सरकार पनि नालायक हो, काम नलाग्ने छ, यसले केही गर्न सक्ला जस्तो लाग्दैन। यसको निम्ति एउटै कृपा हो, नेपाली जनताले र आफ्नो इतिहास सम्झेर, धर्म संस्कार संस्कृति सम्झेर राजालाई अगाडि राखेर देशको जिम्मेवारी राजालाई दिनुपर्छ, छिटोभन्दा छिटो दिनुपर्छ। ढिलो गरियो भने अझ धेरै कुराहरू नराम्रो हुन सक्छ, योभन्दा नराम्रा दिनहरू घट्न सक्छन्। हामीले शान्तिपूर्ण अभियान चलाएर यो कामलाई अगाडि बढाउनुपर्छ भन्ने म सम्पूर्ण देशवासीलाई अनुरोध गर्न चाहन्छु।
होइन, देश त गृह युद्धमा पो जान्छ कि जस्तो छ।
त्यो रोक्नुपर्छ।
जस्तो यहाँ सुन्नुहोस्, एक थरी जेनजीहरू जुन माग पुरा नभएसम्म फेरि आन्दोलन गर्ने तयारीमा छन्, सडकमै छन्, अहिलेसम्म सहेर बसेका छन्। त्यत्रो साथीभाइ युवा पुस्ता मारिँदाखेरि एउटा पीडित छन्, तिहार पनि त्यसरी दुःखले मनाए माइती घरमा। अर्को थरी राजावादीहरू राजा फिर्काउन आन्दोलन गर्ने, एमाले फेरि भीषण आन्दोलन गर्ने तयारीमा भनेर ओलीले नै भनिसक्यो, यो सरकारलाई नै सडकमा घिसार्छौँ, पछार्छौँ, लडाउँछौँ, फुगल्ला झर्छ भन्छ। सम्भवतः काङ्ग्रेस माओवादी पनि आन्दोलन गर्ने भनेपछि यो त अस्थिरतातिर जाने भएन देश।
प्रश्न के राख्नुपर्छ भने यहाँ राजनीतिक दलका मान्छेहरू आन्दोलनको मात्रै कारोबार गरेर हिँड्ने हुनाले आन्दोलनका कुरा गर्न सक्छन् उनीहरूले। यता यी अरू विभिन्न मान्छेहरू अहिले पार्टीका विरोधमा बोल्ने कुराहरू गर्न सक्छन्, तर राजावादीले आन्दोलन गर्दैनन्। जसले राजतन्त्र चाहिन्छ भन्छ, यो देशमा राजतन्त्र स्थापित गर्छौँ भन्छ, त्यसले आन्दोलन गर्दैन। राजा आन्दोलनको घोडा चढेर आउँदैनन्, सिंहासनमा बस्दैनन् राजा। राजा भनेको प्रिय, राजा भनेको राम्रो चिज हो, राजा भनेको सबै प्यारो हो। त्यो कसैको आन्दोलनको घोडामा चढेर राजा आउँदैन। शान्तिपूर्ण रूपमा नेपाली जनताको भावनालाई, सम्मानलाई, इज्जतलाई कायम गर्दै राजा सिंहासनमा गएर बस्न सक्ने सम्भावना बन्दैछ। अन्यथा राजालाई आन्दोलनमा लैजाने, राजाको नाममा विभिन्न प्रकारका उतण्ड कामहरू गर्ने, राजा भनेको मै हुँ, राजाको म नाता पर्ने, राजाको म फलाना हुँ, राजाको छेउमा बसेर मैले फोटो खिचेको छु, राजा र मैले सँगै बसेर खाना खाएका छौँ भनेर यस्ता ठगी कुरा गर्नेहरू धेरै छन्। ती आन्दोलनको नाममा राजालाई ठग्ने काम गर्दैछन्। तर राजा आन्दोलनमा आउँदैन, राजा आन्दोलनको घोडा चढेर आउँदैन। म भन्छु फेरि पनि, राजा शान्तिपूर्ण रूपमा नेपाली जनताको इच्छा र चाहनामा विश्वास गरेर राजा आउँछन् र मात्रै टिकिरहन्छन्। आन्दोलनमा आउने राजा दुई दिनपछि फेरि अर्कोले आन्दोलन गर्छ, फेरि खेदिन्छ। के हुन्छ त्यो? एउटा बलियो छ, त्यसले राजा ल्याउँछ, अर्को पटक अर्को बलियो हुन्छ, फेरि त्यसले राजा खेद्छ। त्यहाँ नेपाल त्यस्तो हुन पाउँदैन।
होइन, आफै यहाँ सुन्नुहोस् न, आफै राज गर्न चाहनेहरूले एउटा जसले स्वार्थको राजनीति गरिरहेछ त्यसले राजा ल्याउन चाहन्छ भनेको, ऊ त आफै राजा बन्न खोजिरहेको हुन्छ नि।
शान्तिपूर्ण रूपमा राजनीतिक दलले राजा ल्याउँदैन। कुनै पनि राजनीतिक दलले जस्तोसुकै नाक भएको भए पनि कान भएको भए पनि राजनीतिक दल खोलेर बस्ने मान्छे आफै देशको शासक हुन खोज्ने हुनाले त्यसले राजा ल्याउँदैन। त्यो भ्रम हो। राजतन्त्र भनेर दल भनेको फरक कुरा हो। राजा महेन्द्रले यिनै कुरा त बुझेका थिए नि, र त उनले 10 वर्ष नेपालमा एकलौटी शासन गर्दाखेरि उनले देशको विकास 16 युगमा पुर्याएका थिए। राजा चाहिने देशको निम्ति, राजा चाहिने जनताको निम्ति, दलको निम्ति राजा होइन, दलको निम्ति रक्षा गर्न होइन राजा। यहाँ कतिपय दलका मान्छेहरू हामी राजा ल्याउने, मेरो दलले राजा ल्याउँछ भन्छन्, यी ल्याउँछ, आफै राजा भइहाल्छ नि, अर्कालाई राजा बनाउनु कोही दलका मान्छे काम गरिरहन्छ? त्यस कारण त्यो गलत कुरा, भ्रम कुरा हो। मलाई लाग्छ महाराजिराज जो राजा हुनुहुन्छ उहाँले यस्तो खालको भ्रममा पर्नुहुन्न। उहाँले शान्तप्रिय रूपमा शान्तिपूर्ण आन्दोलनबाट, शान्तिपूर्ण रूपमा आयोजना गरेका अभियानहरूबाट, आन्दोलन अभियानबाट राजा स्थापित हुन सक्छन्। हामीले शान्तिपूर्ण अभियानको चाहना राख्नुपर्छ, शान्तिपूर्ण अभियानको बाटोमा जानुपर्छ। यस्ता द्वन्द्व गर्ने, लडाइँ गर्ने, मारामार गर्ने, यो कति कसलाई कहिलेसम्म मारिराख्ने, यसकोमा त विदेशीले त झन् खेल्छन् नि। अनि गृहयुद्धको सम्भावना यसै कारणले हुन्छ। कुन कुन देशले कुन पक्षले समात्छन्, कुन देशले कुन पक्षलाई समात्छन्, र एउटा पक्षले अर्कोलाई मार्छ, अर्को पक्षले अर्को मार्छ। यी दुइटै कुराभन्दा अलग रहने तत्त्व भनेको, त्योभन्दा अलगै रहने भनेको राजावादी हुन्। राष्ट्रिय भावना राख्नेहरू, देशभक्त र इमान्दारहरूको एउटा अभियान हुन्छ। त्यो अभियानले राजालाई स्थापित गर्छ अनि त्यसले नै गृहयुद्धलाई पनि पर पर ठेलेर लैजान्छ। नेपाली जनताको एउटा चाहिँ शान्तिपूर्ण शासन व्यवस्था स्थापित हुन्छ।
होइन, जस्तो अब जेनजी आन्दोलन पश्चात लगभग लगभग तपाईँकै एज समूहको प्रधानमन्त्री बन्नुभयो सुशीला कार्की। यदि सुशीला कार्कीको ठाउँमा तपाईँलाई चाहिँ प्रधानमन्त्री बनायो भए के काम गर्नुहुन्थ्यो? हामी अन्तिममा छौँ, ठ्याक्कै खुलाइदिनुहोस्।
यस्तो अवस्थामा त प्रधानमन्त्री बन्ने नै होइन नि, यो त यो प्रधानमन्त्री बन्ने अवस्थै होइन।
ए तपाईँ पनि डराएर भाग्नुहुन्थ्यो?
नै भाग्ने भए किन प्रधानमन्त्री बन्नु पर्यो? डराएर भाग्ने भए किन प्रधानमन्त्री?
तपाईँ बन्नु भएको थियो भने जनताले जेनजीले तपाईँलाई स्वीकारेको थियो भने के गर्नुहुन्थ्यो? खुलाइदिनुहोस् अन्तिम।
हेर्नुहोस्, हामीले संसारका ठुला ठुला इतिहास हेर्दा ठुला ठुला लडाइँमा नेताहरू मारिएका छन्, नेताहरू काटिएका छन्, ठुला ठुला मान्छेहरू सेनापतिहरू मारिएका छन्, काटिएका छन्। यहाँका मान्छे अर्काका छोराछोरीलाई उल्लु बनाएर, भिडा गराएर, अर्काका छोराछोरीले मराएर आफू नेता भएर बसेका छन्। यहाँ उल्टो काम भइरहेछ। यहाँ आन्दोलनको नाममा अर्काका छोराछोरी ल्याएर मराउने अनि आफू नेता हुने। अहिले पनि अहिलेका सरकारमा बस्नेहरूले पनि नियम छैन, कानुन छैन, आफ्नो खुसीले जे मन लाग्यो त्यही गरेको छ, यता भनेको छ, उता भनेको छ। यो पार्लियामेन्ट विघटन गर्ने अधिकार यसलाई कहाँ थियो? संविधान विघटन हुनु त राष्ट्रपतिलाई।
होइन, तपाईँ चाहिँ के गर्नुहुन्थ्यो? त्यो त अघि आइसक्यो, प्रधानमन्त्री बन्नुभयो भए
म देशमा शान्ति सुव्यवस्था कायम गर्थेँ, देशमा शान्ति सुव्यवस्था कायम गरेर राजालाई ल्याएर स्थापित गर्थेँ। मैले गर्ने काम त्यो हो। यो देशमा राजा स्थापित गर्नुपर्छ शान्तिपूर्ण रूपमा। यो देश राजाले बनाएको देश हुनाले राजाको अभिभागत्वमा यो देश सञ्चालन हुनुपर्छ भन्ने मेरो सोच रहन्छ। अहिले पनि छ, भोलि पनि त्यही रहन्छ।
भ्रष्टहरूलाई के गर्नुहुन्थ्यो?
भ्रष्टलाई ल्याएर कारवाही हुन्छ, भ्रष्टलाई कारवाही गर्नुपर्छ।
हत्याराहरूलाई के गर्नुहुन्थ्यो?
भ्रष्ट र बेइमान जोसुकै होस्, जोसुकै नाता पर्ने होस् कि नपरोस्, दरबारका हुन् कि दरबारमा बाहिरका हुन्, अपराधीलाई सबैलाई लगेर हाल्नुपर्छ र कारवाही कानुन अनुसार कारवाही गर्नुपर्छ।
तपाईँ त्यो गर्नुहुन्थ्यो तपाईँ?
जोसुकै हुन् त्यो गर्नुपर्छ, गर्नुपर्छ, जसले पनि गर्नुपर्छ, मैले पनि गर्नुपर्छ, अरूले पनि गर्नुपर्छ। त्यो गर्ने मात्रै नेपाली नागरिक हो। चाकडी चाप्लुसी गरेर विदेशीको दलाली गरेर यहाँ मन्त्री खाने प्रधानमन्त्री खाने नियत राख्नु हुँदैन। त्यो देश बेचुवा भ्रष्ट हो, यो राष्ट्रघाती हुन्। यी राष्ट्रघातीहरूले आज देश बर्बाद गर्दा यहाँसम्म ल्याइसके। अझै हामी नेपालीले सचेत नहुने हो भने मुलुकमा गृहयुद्ध नजिकै आइसकेको छ, गृहयुद्धको सम्भावना बन्दैछ। होसियारी गर्न म सबैलाई अनुरोध गर्छु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।